नमस्ते दर्शक, आज 2026 अगस्त 5 तारिकको राशिफल लिएर फेरि निशान ज्योतिष तपाईहरुसँग उपस्थित भएको छु। जस्तै जहिले पनि नयाँ नयाँ कुरा भन्ने कुरामा तपाईहरुले जहिले पनि श्रीमान र श्रीमतीको धेरै झगडा पर्छ, श्रीमान र श्रीमतीको धेरै डिस्कस पर्छ भने अब तपाई श्रीमतीसँग मिल्न चाहनुहुन्छ, राम्रो होस् मेरो घरमा खुसियालीको माहौल हुन्छ भने श्रीमानले के गर्नुहोस् भने श्रीमानले जति पनि तपाई 5 जना साथी, यस्तो साथी खोज्नुहोस् जसको चाहिँ बुढाबुढीसँग कहिले झगडा पर्दैन, जुन त्यस्तो 5 जना साथी बनाउनुहोस्, तिनीहरूसँग तपाईँ टाइम बिताउनुहोस्, टाइम एक्सपेन्स गर्नु वा टाइम खर्च गर्नु वा तपाईँ घर दिनमा लगभग 5-6 घन्टा चाहिँ त्यस्तो मिल्ने साथीहरूसँग बस्नुहोस् जसको चाहिँ बुढाबुढी धेरै मिल्छन्, कहिले झगडा गर्दैन। त्यस्तो 5 जना साथीलाई वा 2 जना साथी वा 1 जना साथी जति मिल्ने जसको बुढाबुढी धेरै मिल्छन् त्यस्तोसँग तपाईँको 24 घन्टामा 6 घन्टा टाइम चाहिँ तिनीहरूसँग चिया खानु, बस्नु, हाँस्नु, मजा गर्नु, त्यस्तोसँग बिताउनु भयो भने त्यसको इन्भाइरोमेन्ट, त्यसको तपाईँको एक किसिमको भनौँ न भाइब्रेसन तपाईँसँग आएर बिस्तारै बुढी मिल्न, तपाईँ श्रीमतीसँग मिल्नुहुन्छ। यो लगातार 45 दिनसम्म गर्नुहोस्, हरेक दिन 6 घन्टा चाहिँ जसको बुढाबुढी धेरै मिल्छन् त्यस्तो साथीसँग आफू पनि त्योसँग खाना बस्नु उठ्नु गर्नु भने त्यसको भाइब्रेसन तपाईँसँग आएर तपाईँ पनि बुढीसँग बिस्तारै मिल्दै जानुहुन्छ। यो भनेको सत्य एकदम वेदमा लेखेको कुरो हो, यसमा कहिले झुट हुँदैन। यस्तो काम तपाईँले 45 दिन गर्नुहोस्, तपाईँ बिस्तारै आफ्नो श्रीमतीसँग मिल्न थाल्नुहुन्छ। यो भयो आजको विचार। अब सबैभन्दा पहिले 5 तारिकको राशिफल, अगस्त 5 तारिकको राशिफल तपाईँलाई भन्दैछु। 2026 5 तारिकको र अगस्त 5 तारिकको राशिफल भन्दैछु। सबैभन्दा पहिले मेष राशि। मेष राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ वा खर्चको मात्रा बढ्न सक्छ। जति काम गर्नुहुन्छ त्यति मात्रै फल पाउनुहुन्छ, धेरै आश नगर्नु, त्यसै जे काम गर्दा सोच विचार गरेर काम गर्नुहोला। भाग्य फलको हिसाबले 65% भाग्य मात्रै छ, मतलब तपाईँको जति गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। त्यस पनि आज बुधबारको दिन तपाईँले कुकुरलाई केही, आज श्रावणको दिन हो, कुकुरलाई केही खुवाइदिनु भयो भने आजको दिन केही मात्रामा राम्रो हुन्छ। मेषपछि वृष राशि। वृष राशिको आज राम्रो दिन छ। तपाईँको नयाँ नयाँ कामहरू हुन्छ, तपाईँको आफ्नो परिजनसँग भेट हुन्छ, आम्दानीको स्रोत बढ्छ, एउटा खुसियालीको माहौल हुन्छ। मतलब तपाईँको आज धेरै राम्रो दिन छ, प्रेममा सफल हुन्छ, पुरानो कामहरू जुन बिग्रेका कामहरू बिस्तारै बन्न जान्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुपर्छ। त्यसमा श्रावणको दिन हो, तपाईँको शिवलिङ्ग पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको धेरै राम्रो योग हुन्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको नै आज राम्रो योग छ। तपाईँको भाग्यफलको हिसाबले सबैभन्दा राम्रो योग छ। तपाईँको नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, पुरानो झमेला झन्झटहरू बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँको गरिबहरूलाई आज खाना खुवाइदिनु भयो भने अझ राम्रो दिन हुन्छ। मिथुनपछि धनु राशि, मिथुनपछि कर्कट राशि, मिथुनपछि 4 नम्बरमा आयो कर्कट राशि। कर्कट राशिको नि आज मध्यम खालको दिन छ, त्यति नराम्रो पनि हुँदैन, त्यति नराम्रो हुँदैन। भन्नु जति ठिक्क तपाईँको जस्तो भन्नु 70% भाग्य भएकोले धेरै उत्ताप चढ नगर्नु, धेरै सोच समझ गरेर काम गर्नुहोला, किनभने तपाईँको त्यति राम्रो पनि छैन, त्यति नराम्रो छैन, तर आम्दानी पर्सेन्टहरू केही मात्रामा बढ्छ। भाग्यफलको हिसाबले 70% भाग्य छ। यसमा नि तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रा सुध्रिन्छ। कर्कटपछि तपाईँको आयो सिंह राशि। सिंह राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद बढ्न सक्छ, कोही कसैको झमेला झन्झट आउन सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा नि गरिबहरूलाई कपडा खाना खुवाइदिएर कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको नि आज मध्यम खालको दिन छ। तपाईँले जति काम गर्नु त्यति मात्रै पाउँछ। मतलब भाग्यफलको हिसाबले 70% भाग्य छ। तपाईँले जति गर्नुहुन्छ त्यति काम गर्नुहुन्छ, तर धेरै उत्ताप चढ धेरै हौसला काम नगर्नुहोला। यस्तो साउनको दिन हो, शिवको आराधना गरेर शिवलिङ्ग पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा कन्या राशिको सुध्रिन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, कसैको झमेला झन्झट आउन सक्छ, यात्रामा तपाईँको चोटहरू लाग्न सक्छ। त्यसैले आज जे काम गर्दा सोच विचार गरेर गर्नु। भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा पनि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा तुला राशिको साथीभाइको सकिन सक्छ। तुलापछि आयो वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो दिन छ, नयाँ नयाँ कामहरू बन्छ, यात्रामा सफल हुन्छ, प्रेममा सफल हुन्छ, एउटा खुसियालीको वातावरण सिर्जना हुन्छ। मतलब आम्दानीको स्रोत हुनुपर्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यो पनि श्रावणको दिन हो, शिवको आराधना गरेर शिवलिङ्ग पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा वृश्चिक राशिको सुध्रिन्छ। वृश्चिकपछि धनु राशि।
धनु राशिको आज त्यति राम्रो दिन छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, अर्काको झमेला झन्झटमा आउन सक्नुहुन्छ। त्यसैले कसैको रिस्क रोज्नु बस्नुहोस्। मतलब जति भाग्य आउँछ त्यति पाउनुहुन्न, आज जति काम गर्नुहुन्छ त्यति मात्रै पाउनुहुन्छ। भाग्यफलको हिसाबले 65% भाग्य छ। बिना कामको झमेला झन्झटहरू हुन सक्छ, त्यसैले जे काम गर्दा सोचेर गर्नुहोला। यसमा नै तपाईँको गरिबहरूलाई मिठो चिरो खुवाइदिनु भयो भने अझ राम्रो हुन सक्छ। त्यसपछि धनुपछि मकर राशि। मकर राशिको आज धेरै राम्रो दिन छ, नयाँ नयाँ कामहरू बन्छ, खुसियालीको माहौल हुन्छ, साथीभाइहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यसमा नि तपाईँको गरिबहरूलाई खाना खुवाइदिनु अझ सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको आज मध्यम खालको दिन छ, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन। जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। त्यसमा नि गरिबहरूलाई कपडा दान गरिदिनु भने केही मात्रामा सुध्रिन्छ हजुरको। मकर कुम्भपछि तपाईँको आयो मीन राशि। मीन राशिको आज धेरै राम्रो दिन छ। तपाईँको नयाँ आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल हुन्छ मीन राशिको। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। मतलब आज मीन राशिको धेरै राम्रो दिन छ, आम्दानीको स्रोतहरू वात्तै बढ्छ। यो भयो 12 राशिको राशिफल। भोलि फेरि तपाईँको 6 तारिक निशान ज्योतिष राशिफल लिएर उपस्थित हुन्छु। जति तपाईँले खुसी र माया दिनुभएको छ यसको लागि दिलबाटै आभार व्यक्त गर्न निशान ज्योतिष बिदा चाहन्छु। धन्यवाद।